नायिका अरुणिमा लम्सालले आफ्नो दोस्रो श्रीमान युवराज श्रेष्ठसँग कुनै धन सम्पत्ति चाहिएको छैन, खालि डिभोर्स मात्र चाहिएको हो भन्दै इन्टरभ्यूहरूमा हल्ला फिजाउन थालेकी थिइन्।
के के माग दाबी गर्नुभएको छ डिभोर्समा?
हजुर?
के के माग दाबी गर्नुभएको छ?
छैन, मैले त एकदमै एब्सोल्युट डिभोर्स मात्र, मलाई केही पनि चाहिँदैन।
सम्बन्धमा विच्छेद मात्र चाहियो, धन सम्पत्ति केही पनि चाहिएन।
मात्र, मलाई केही पनि छैन,
यसरी श्रीमानको अंश नै माग दाबी नगरिकन डिभोर्स गर्न खोजेको खबर आएपछि दर्शकहरूले पनि अरुणिमा लम्सालको वाहवाही गर्न थालेका थिए। तर वास्तवमा अरुणिमा लम्सालले यो सब झुट बोलिरहेकी थिइन् र दर्शकहरू पनि उनको झुटलाई पत्याएर एप्रिल फुल बनिरहेका थिए। अरुणिमा लम्सालले फिराद पत्रमै युवराज श्रेष्ठको आधा सम्पत्तिको माग दाबी गर्दै डिभोर्स पाऊँ भनेर अदालतमा निवेदन पेश गरेकी थिइन्। आजको भिडियोमा यिनै नायिका अरुणिमा लम्सालले कसरी नेपाली जनतालाई नै मूर्ख बनाउँदै झुट बोलेकी थिइन् भनेर चिरफार गर्न गइरहेका छौँ र अदालतमा दिइएको निवेदनमा के के अंश दाबी माग गरेकी थिइन् र वास्तवमा अरुणिमा र युवराज श्रेष्ठबीच भएको चाहिँ के थियो त भनेर पनि एक्सपोज गर्न गइरहेका छौँ। अंश मुद्दाको सत्यता। अरुणिमा लम्सालले इन्टरभ्यूहरूमा त युवराज श्रेष्ठको धन सम्पत्ति केही चाहिएको छैन भनेर आफूलाई महान नारी बनाइरहेकी थिइन्, तर अहिले यही कुरा उनलाई निल्नु न ओकल्नु जस्तो भइरहेको छ। सुनसरी जिल्ला अदालतमा अरुणिमा लम्सालले दोस्रो श्रीमान युवराज श्रेष्ठ विरुद्ध सम्बन्ध विच्छेद र अंश मुद्दा हालेको कुरा अहिले सामाजिक सञ्जालभरि आउन थालिसकेको छ। सुनसरी जिल्ला अदालत त्यही अदालत हो जहाँ उनीहरू दुवैले विवाह दर्ता गराएका थिए। युवराज श्रेष्ठको परिवारमा बुबा, दुईवटी आमा, एक दाजु, एक भाइ र आफू गरी 6 जना सदस्य रहेका छन्। यसरी परिवारमा जम्मा 6 जना व्यक्ति भएपछि परिवारको मूल अंशलाई 6 भाग लगाएर युवराज श्रेष्ठलाई एक भाग दिनुपर्ने र युवराज श्रेष्ठलाई आएको त्यही एक भाग अंशमा आफूले आधा भाग सम्पत्ति पाउनुपर्ने भनेर अरुणिमा लम्सालले माग दाबी गरेकी छिन्। अझ बुझ्ने गरी भन्नुपर्दा यदि युवराज श्रेष्ठको पारिवारिक मूल अंश 6 करोड रहेछ भने युवराज श्रेष्ठको भागमा 1 करोड आउनु पर्यो र त्यो 1 करोडमा अरुणिमा लम्सालले चाहिँ आधा अर्थात् 50 लाख पाउनु पर्यो। युवराज श्रेष्ठको झुट कसरी बाहिर आयो? अरुणिमा लम्सालले युवराज श्रेष्ठलाई सोझा, सिधासादा, धार्मिक व्यक्ति भनेर विवाह गरेकी थिइन्, तर विवाह गर्ने बित्तिकै युवराज श्रेष्ठ एक नम्बरको फटा व्यक्ति हो भनेर कसरी थाहा भयो त भनेर धेरैलाई जान्न मन होला। यसको उत्तर पनि अरुणिमा लम्सालले अदालतमा दिएको निवेदनमा स्पष्टसँग लेखिएको छ। युवराज श्रेष्ठले अरुणिमा लम्सालसँग विवाह भएपछि बिहेको कुरा सामाजिक सञ्जालमा राखेका थिए। यति मात्र होइन, विवाहपछि प्रकाश सुवेदीको इन्टरभ्यूमा उनीहरू सँगै आएपछि यो विवाहको बारेमा सबैले जानकारी पाएका थिए। यसरी विवाहको कुरा भाइरल भएपछि विभिन्न महिलाहरूले अरुणिमा लम्साललाई फोन गर्न थाल्छन्। ती महिलाहरू अरू कोही नभएर युवराज श्रेष्ठकै पूर्व प्रेमीहरू थिए। युवराज श्रेष्ठले पहिला आफूलाई पनि प्रेमजालमा फसाएर छोडेको र अब तपाईँको पनि जीवन बर्बाद गरिदिएछ भनेर ती महिलाहरूले अरुणिमा लम्साललाई जानकारी गराउँछन् र सम्पूर्ण झुटहरूको पनि वास्तविकता बाहिर ल्याइदिन्छन्। युवराज श्रेष्ठको केटी फसाउने मास्टर प्लान। अरुणिमा लम्साल अंश मुद्दा हालेकै छैन भनेर झुट बोल्न जति माहिर छिन्, त्योभन्दा बढी त युवराज श्रेष्ठ केटी फसाउनमा निकै माहिर रहेछन्। केटी फसाउने विशेषता भएकोले नै होला 15 दिनको अवधिमै अमेरिका बस्ने नेपाली नायिकालाई प्रेमजालमा फसाएर विवाह गर्न भ्याउँछन्, तर सुहागरात भने मनाउँदैनन्। सर्वप्रथम युवराज श्रेष्ठ आफूलाई प्रतिष्ठित व्यापारी र राजनीतिकर्मी हुँ भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग विशेष सम्बन्ध रहेको कुरा अरुणिमा लम्साललाई बताएका थिए। अझ हरेक पटक अरुणिमा लम्साललाई भेट्न जाँदा फरक फरक गाडीमा सवारी गर्थे र नेताहरूसँग खिचेको फोटो देखाउँथे। अझ पढाइमा त मास्टर डिग्री पुरा गरेको छु भन्दै आफूलाई शिक्षित र बौद्धिक हुँ भनेर पनि चिनाएका थिए युवराज श्रेष्ठले। विवाहपछि आफू पनि अमेरिका जाने र त्यहाँ मिलेर व्यापार गर्ने योजना सुनाएका थिए युवराज श्रेष्ठले। पढाइमा मास्टर डिग्री, राजनीतिमा शेरबहादुर देउवाको मान्छे, भेट्न आउँदा फरक फरक गाडी र अमेरिकामा सँगै मिलेर व्यापार गर्ने भनेपछि अरुणिमा लम्साल पनि केटाको प्रेमजालमा मोहित नै हुन्छिन् र 15 दिनको अवधिमै युवराज श्रेष्ठसँग विवाह गर्न राजी पनि हुन्छिन्। विवाहपछि के के भयो त? विवाहपछि अरुणिमा लम्सालले युवराज श्रेष्ठलाई अमेरिकामै बोलाउन डकुमेन्ट तयार गर्न थाल्छिन् र त्यसैको लागि युवराज श्रेष्ठसँग पढाइको सर्टिफिकेटहरू माग्न थाल्छिन्। तर युवराज श्रेष्ठले अहिले आफूसँग सर्टिफिकेट छैन भन्दै बारम्बार आलटाल गर्न थाल्छन्। अरू महिलाहरूबाट पनि अरुणिमा लम्सालले युवराज श्रेष्ठको सबै झुट थाहा पाउँछन्। त्यसपछि अरुणिमा लम्सालले युवराज श्रेष्ठलाई सामाजिक सञ्जालबाटै फोन गरेर मलाई किन झुट बोलेको, विवाह त विश्वासमा चल्नुपर्ने होइन भन्दै प्रश्न गर्न थाल्छिन्। युवराज श्रेष्ठ पनि केही गल्ती नै नगरेको जस्तो गरी लाज पचाएर यति झुट नबोलेको भए त तिमीसँग कसरी विवाह हुन्थ्यो त भनेर उत्तर दिन्छन्। अझ सिधै अमेरिका जान रहर थियो, त्यही भएर बिहे गरेको भनिदिन्छन्। यति मात्र होइन, त्यो फोन वार्तामा युवराज श्रेष्ठले मुख छाडेर गाली गलौज समेत गरेका थिए, जसकारण अरुणिमा लम्साल मानसिक पीडामा परेकी थिइन्। अरुणिमा लम्साल गत वर्षको चैत महिनामा नेपाल आएपछि चैत महिनाकै 12 गते युवराज श्रेष्ठलाई भेट्न गएकी थिइन्। त्यस भेटमा वैवाहिक जीवन झुटमा चल्न नसक्ने र विवाहमा आफ्नो खर्च भएको रकमको क्षतिपूर्तिको लागि अंश दिएर डिभोर्स गर्न युवराज श्रेष्ठलाई प्रस्ताव गर्छिन्। तर युवराज श्रेष्ठले यो कुरालाई ठाडै अस्वीकार गरिदिन्छन्। मैले अमेरिका जान मात्र विवाह गरेको हुँ, म तिमीलाई मेरो घरमा बस्न, पस्न, खाना लाउन र अंश समेत दिन्न, जहाँ गएर के गर्नु छ गर भनेर युवराज श्रेष्ठले मुखभरिको जवाफ फर्काइदिन्छन् अरुणिमा लम्साललाई। त्यसपछि अरुणिमा लम्सालले अंश दाबी र डिभोर्सको मुद्दालाई लिएर अदालती प्रक्रिया अगाडि बढाउँछिन्, तर मिडियाहरूमा इन्टरभ्यू दिँदा चाहिँ अंश दाबीको कुरालाई लुकाएर राख्छिन्। यही अंश माग दाबीको विषयलाई लिएर मोटिभेट न्युज नामक न्युज पोर्टलले त सम्पत्ति हत्याउन नायिका अरुणिमाले युवराज श्रेष्ठसँग दोस्रो विवाह गरेको खुलासा भनेर समाचार नै प्रकाशन गरेको थियो। अहिले युवराज श्रेष्ठ टिकटक लाइभमै आएर 2082 साल वैशाख 28 गते दिनको 4 बजेर 10 मिनटमा आफूले डिभोर्समा सिग्नेचर गरे भन्दै आफ्नो डिभोर्स भएको घटनालाई ठुलो विश्वयुद्ध नै जितेको जस्तो गरी घोषणा गरिरहेका छन्। अझ आफूलाई धर्मकर्म गर्ने मान्छे हुँ पनि भनिरहेका हुन्छन् त्यस लाइभमा। युवराज श्रेष्ठको धर्मकर्म पनि गजबको रहेछ। केटीलाई झुटो बोलेर बिहे गर्नु पनि उनको धर्मकर्ममा पर्ने रहेछ।
ल, अनि म अब एकचोटि भनिदिन्छु, 2082 साल वैशाख 28 गते 4 बजेर 10 मिनटमा मैले डिभोर्समा सिग्नेचर गरेको। हजुरले नोटिस गर्नुहोला, हजुरले लेख्नुहोला। अझै भन्नुपर्छ भने एकचोटि फेरि भनिदिन्छु। एक महिना 28 गते 4 बजेर 10 मिनटमा, टाइम पनि लेखिदिनु न हजुर, पिएम है, एएम होइन पिएम। छुटिनु थियो, छुटियो, सकियो। म चाहिँ एकदम धर्मकर्म गर्ने मान्छे हो, म चाहिँ एकदम। फेरि त्यो चाहिँ म पब्लिक गर्न चाहन्न, प्लिज नगरिदिनु न। मैले हजुरलाई भन्दै हाम्रो डिभोर्स भइसक्यो, सक्यो। अब के कहाँ के कसो छोडिदिनुहोस् त्यो कुराहरू।
यसरी यी दुवैजनाको धारणालाई एनालाइसिस गरेर हेर्दा यी दुईजना नै कोही भन्दा कोही कम छैन रहेछन् झुटो बोल्न। एकजना अमेरिका जान पाउँछु भनेर झुटो बोलेर केटीसँग बिहे गर्ने अनि अर्को चाहिँ अंश मुद्दा हालेर पनि मलाई अंश चाहिएको छैन भनेर झुटो बोल्दै इन्टरभ्यू दिने। यसरी हेर्दा हामीले यो पनि बुझ्न सक्छौँ अरुणिमा लम्साल र युवराज श्रेष्ठ आआफ्नो फाइदाको लागि जे पनि बोल्दा रहेछन्।
क्लियर गर्न चाहन्छु, कानुनी रूपमा चाहिँ सम्बन्ध विच्छेद गर्दा चाहिँ केही चाहिँ राख्नुपर्ने हुँदो रहेछ शर्त। त्यो भएको हुनाले चाहिँ सम्बन्ध अंश दाबी भनेर एउटा फर्मालिटीको लागि मात्र राखिएको हो, के पनि चाहिँदैन, साइन मात्र गरिदिनुहोस् भन्ने हिसाबले भन्दाखेरि चाहिँ युवराजजीले चाहिँ हुन्छ, मेरो बिहामा हामीले यताबाट दिएको गरगहनाहरू चाहिँ मलाई फिर्ता दिनुहोस्, हामी साटासाट गरौँ, हामीले एकअर्कालाई दिएको गरगहनाहरू, अनि त्यसपछि म साइन गरिदिन्छु भनेर उहाँको माग भयो। अनि त्यही माग स्वरूप चाहिँ मैले यता अमेरिकाबाट तुरन्तको तुरन्तै गहनाहरू उता पठाइदिएँ। अदालत अगाडि बसेर वकिलको अगाडि चाहिँ कागजमा उहाँले गहना साटासाट गरिसकेपछि चाहिँ साइन गरिदिनु भएको हो। मैले उहाँको एउटा पनि अंश केही पनि लिएको पनि छुइनँ र उहाँबाट आएका गरगहनाहरू पनि मैले सबै उहाँलाई फिर्ता दिएको छु।